नमस्कार आदरणीय दर्शक महानुभावहरू, इन्द्रजित चौलागाई अफिसियल युट्युब च्यानलबाट यहाँहरू सबलाई जाने स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई मकवानपुर जिल्लाको सूर्यामाई मन्दिर, सूर्यामाईमा रहेको दक्षिण पूर्व एसियाकै प्रथम सुरुङ मार्ग घुमाउन लगिरहेको छु। यो सुरुङ मार्ग चाहिँ नि सन् 1917देखि 1918, 2 वर्ष जस्तो लागेर बनेको रहेछ। यो चाहिँ दक्षिण पूर्व एसियाको पहिलो सुरुङ मार्ग हो। यहाँ चाहिँ प्रथम graduate civil engineer brigadier colonel स्वर्गीय दिल्ली जङ्ग थापा इन्जिनियरले चाहिँ यो निर्माण गर्ने चाहिँ त्यतिखेर चाहिँ डिजाइन गर्नुभएको रहेछ। यो एउटा नेपालको ऐतिहासिक स्थल हो। यो ऐतिहासिक र धार्मिक स्थल दुवै हो। यहाँ चाहिँ यही सुरुङ निर्माणको क्रममा देवीसँग शक्ति माग्नको लागि यहाँ यो सूर्यमाई स्थापना गरिएको रहेछ त्यतिखेर 1917मा। र आज यहाँहरूलाई सुरुङ मार्ग हो यो, यही हो। हजुर हो। ल यहाँ चाहिँ नि म यहाँहरूलाई यो सुरुङ मार्गमा देखाउँदैछु। Brigadier engineer graduate civil engineer brigadier colonel स्वर्गीय दिल्ली जङ्ग थापाज्यूको चाहिँ यहाँ मूर्ति पनि प्रतिमा पनि स्थापना गरिएको छ। अब म यहाँहरूलाई सूर्यमाई माताको दर्शन गराउँछु। यो चाहिँ मकवानपुर जिल्लाको तराई प्रवेश गर्ने बाटोमा पर्छ। यो चाहिँ हेटाैडा र अमलेखगञ्जको बिचमा सूर्य पर्वत श्रृङ्खला छ। त्यो सूर्य पर्वत श्रृङ्खलामा चाहिँ यो सुरुङ मार्ग छ। र यहाँ सूर्यमाई देवीको मन्दिर स्थापना गरिएको छ, शक्तिपीठ। यिनै देवीको चाहिँ नि आराधना गरेर यहाँ सुरुङ मार्ग चाहिँ नि बनाउँदाखेरि सफल होस् भनेर यो देवीको स्थापना गरिएको रहेछ। त्यतिखेर यहाँ भक्तजनहरू चाहिँ नि शनिबार त यहाँ ठुलै भिड लागेको हुन्छ। पछि पनि चाहिँ यहाँ दर्शनार्थी भक्तहरूको चाहिँ नि आवागमन भइरहन्छ। यहाँ देवीको चाहिँ नि आराधना गरेपछि मागेको चाहिँ हजुर यही हो सुरुङ मार्ग हो, त्यहाँ छ, आउनुहोस् हेर्नु जाउँ। यो यहाँ भक्तहरू चाहिँ नि दर्शन गर्न र यो सुरुङ मार्ग हेर्न आइरहनु भएको छ। यो अब हाम्रो देशमा अघि कति सय रुपियाँमा चाहिँ नि बनाए होलान् यो सुरुङ मार्ग। अब अहिले चाहिँ नि यो मर्मत गर्नलाई झन्डै यहाँ 9 करोडसम्म लागेको भन्ने हल्ला सुनिएको छ। मर्मत गर्न मात्रै। अब बन्दा त अब कति सयमा बन्यो होला त्यतिखेर। यतिलाई चाहिँ लगभग 9 करोडको चाहिँ नि
1.5 वर्ष उमेरसम्मको लागि निःशुल्क।
पैसा चाहिँ नि यहाँ 50 रुपियाँ शुल्क,
नागरिकता
50 रुपियाँ शुल्क पनि लगाइएको रहेछ यहाँ छिर्नको लागि।
विद्यार्थीको लागि
विद्यार्थीलाई 10 रुपियाँ, विदेशी पर्यटकको लागि 100 रुपियाँ, चलचित्र इत्यादि सुटिङ गर्ने हो भनेदेखि 1000 रुपियाँ, 1000 रुपियाँ भनेर
4-5 मिनट लाग्छ।
कताबाट कता निस्किन्छ?
भने रहेछ। यहाँबाट उतापट्टि निस्किन्छ। 200 मिटर लगभग छ, कति 3 मिटर चौडाइ, 275 मिटर लम्बाइ रहेछ जम्मा। चाहिँ नि आधी किलोमिटर पनि रहन्छ। यहाँ आइरहनु भएको छ, यहाँ पर्यटकहरू आइरहनु भएको छ, आन्तरिक पर्यटकहरू।
ठिक ठिक, हस्, धन्यवाद। जय होस्।
अनि अब यो ऐतिहासिक स्थल जिज्ञासा छ सबैलाई, कस्तो रहेछ यो चाहिँ कसरी।
स्मारक तथा सम्पदाको नाम
अब हामीले सानो छँदा गीत सुनेका थियौँ, हाम्रो राजा के अकिलदारी ल्याए मटर चुरेमा पल पारी भन्ने गीत हामी सानो छँदा सुनेको। अब चुरे भने कहाँ थियो के थियो भन्ने त्यतिखेर थाहा थिएन, आखिरमा यहाँ रहेछ। यो चाहिँ नि मकवानपुर जिल्लामा पर्छ र दक्षिण पूर्व एसियाको पहिलो सुरुङ मार्ग भनेर यसले नाम पाएको छ। त्यो श्रेय चाहिँ यसले पाएको छ। जे होस् अहिलेका
यो चाहिँ सुरुङ मार्ग चाहिँ कति 1 मिटर 1 किलोमिटर?
होइन 2 मिटर 275 मिटर रहेछ।
ए, त्यो हिँडेर जाने बाटो हो यो गर्ने हो?
हिँड्ने अहिले त गाडी चढ्ने गर्ने बन्द गरेर खालि एउटा यहाँ हेर्नको लागि थियो त्यो गाडी चलाउनै लागि खन्या हो यो उहिले 1917 सन् 1917मा खन्या रहेछ।
पहिला गाडी चलाएको थियो। ए गाडी, ए अनि यहाँबाट बाहिर जाने होइन फर्किने?
अहिले त फर्किन नि मिल्छ, निस्किन नि छ ठाउँ, निस्के पनि छ उतापट्टि।
1974मा
होइन 17 हजुर, 1917 र 18मा बनेको। यो चाहिँ 74 चाहिँ अर्कै सन्दर्भमा के लेख्यो होला, होला
ए पुनर्निर्माण
यहाँ त कलाकार जस्तो नि लाग्यो मलाई, एउटा सुटिङमा हो जस्तो लाग्यो मलाई।
हजुर, अलिअलि होला, अलिअलि होला हजुर, त्यसो पनि होला हजुर, हो हो ल हो हो। ल अब हामी यहाँ सुरुङ मार्ग अघि यहाँलाई देखाउँदैछौँ। यो 275 मिटर लम्बाइमा छ, चौडाइ चाहिँ जम्मा 3 मिटर छ यसको। यसलाई पहिला चाहिँ अब यो यति पक्की थिएन, यसलाई मर्मत सम्भार गरेर यहाँ रड र सिमेन्टी राखेर भित्र अलि बलियो बनाएका छन् होइन। अहिलेका चाहिँ अहिलेका शासकहरूले भनौँ, अहिलेका शासकले बनाए, अब अहिलेका शासकहरूले चाहिँ मर्मत गरे। त्यसैले ल ल आउनुहोस्, अब हेर्दै जाऊँ, हेर्दै जाऊँ। यो चाहिँ नि सुरुङ मार्ग नेपालको पहिलो, दक्षिण पूर्व एसियाकै पहिलो, नेपालको मात्र नभएर दक्षिण पूर्व एसियाकै पहिलो सुरुङ मार्ग हो यो। ल ल है त, ल आउनुहोस् सुरुङ मार्ग हेरौँ। यहाँ दर्शकहरू के भन्दै हुनुहुन्छ? यहाँ यसो साइड दिनको लागि यस्तो खोपा जस्तो पनि बनाइएको रहेछ कि, यसो गाडी साडी आयो भनेदेखि होला यहाँ खोपा जस्तो राखिएको छ, साइड दिनलाई होला। ल हेर्नुहोस्, मकवानपुर जिल्लाको हेटौँडाबाट वीरगञ्ज जाने बाटो, यो चाहिँ नि पूर्व पश्चिम राजमार्गको चुरिया पर्वत श्रृङ्खलामा यहाँ अघि चाहिँ नि यसरी सुरुङ खनेर गाडी चाहिँ नि ओहोरदोहोर गर्नलाई बाटो निर्माण गरिएको रहेछ। 1917 र 1918सम्म भनेपछि लगभग 2 वर्ष लागेर यो निर्माण भएको रहेछ। हेर्नुहोस्, अब जे होस् यो एउटा ऐतिहासिक, यो एउटा चाहिँ नेपालको त्यतिखेरको चाहिँ नि विकासको चाहिँ एउटा नमुना भनौँ। दक्षिण पूर्व एसियामै पहिलो सुरुङ मार्ग हुनुको श्रेय यसै सुरुङलाई जाने भएकोले यसको संरक्षण गर्नु जरुरी त थियो पनि। यसलाई चाहिँ अब अहिले अलि बलियो बनाएर रड र सिमेन्ट चाहिँ लगाएर यसलाई अलि बलियो र सरसफाइ सुरक्षित बनाइएको छ। यहाँहरू पनि यो एकचोटि यो सुरुङ मार्ग हेर्न आउनुहोस्। हाम्रो अब यो बागमती प्रदेशकै राजधानी हेटाैडा, त्यो हेटौँडाबाट धेरै टाढा छैन। हेटाैडा बजारबाट गाडी चढ्नुभयो भने यहाँसम्म बसमा 50 रुपियाँ भाडा लिन्छ एकजनाको। 50 रुपियाँ आउन, 50 रुपियाँ यहाँबाट फर्किन हेटाैडा बजारसम्म 100 रुपियाँ खर्च गरेपछि यहाँ आइपुगिन्छ। यो चाहिँ नि यहाँ अब वरिपरि हरियाली र देवी चुरिया माईको मन्दिर शक्तिपीठ, उहाँको देवीको दर्शन पनि गर्न पाइयो। र यो एसियाकै प्रथम, दक्षिण पूर्व एसियाको प्रथम सुरुङ मार्गको पनि हामी अवलोकन गर्न पाउँछौँ। यहाँ एउटा चाहिँ त्यतिखेरका शासकहरूले अब थोरै असल कामहरू गरेका भए पनि ती थोरै कामहरूमध्येको यो त्यतिखेरका शासकहरूले गरेको थोरै असल कामहरू। अब यताबाट हामीले बाहिर चाहिँ हामी निस्क्यौँ, अब बाहिर निस्क्यौँ यहाँबाट यतापट्टि रोडमा बाटोमा आइपुग्यौँ हामी, आइपुग्यौँ। हेर्नुहोस् यस्तो ढङ्गले गाडीहरू यहाँबाट। अब अहिले चाहिँ गाडीलाई यहाँ प्रवेश गराइएको छैन, दिइएको छैन। यो खालि अब एउटा ऐतिहासिक स्थलको संरक्षण जगेर्ना गर्नको लागि मात्रै यो सुरुङलाई मर्मत गरेर भनेर यहाँ बनाइएको छ। ल, यहाँ वरिपरि चाहिँ यस स्थलमा यस्तो दृश्य छ। ल, मेरो आदरणीय प्रिय मायालु दर्शक महानुभावहरू, मलाई माया गरेर मेरो यो नयाँ नयाँ युट्युब च्यानल हो इन्द्रजित चौलागाई अफिसियल, यहाँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले हालेका भिडियोहरू चाहिँ के कस्तो लाग्छन् यहाँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। म बेला बखत यस्तै नयाँ ठाउँहरू र नौला चिजहरू यहाँहरू सामु पस्किने कोसिस गरिरहनेछु। यहाँहरूले मेरो च्यानललाई चाहिँ माया गरेर सब्सक्राइब गरिदिनु होला। यहाँहरूले सब्सक्राइब गरिदिएपछि मलाई पनि अझै चाहिँ नयाँ नयाँ चिजहरू पस्किने हौसला मिल्नेछ भनेर आशा राख्छु। हस्, अहिलेलाई बिदा हुन्छु। नमस्कार, सबलाई नमस्कार है, नमस्कार।